Hey there! Welcome to the series of Interacting with Interns. Well, आज चाहिँ हामी हाम्रो एकजना डेटा साइन्सको इन्टर्नसँग कुराकानी गर्दैछौँ। आजको मिसन चाहिँ सिम्पल छ। We will get to learn more about him and maybe about data science.
Hello, आजकल चाहिँ म as a data science intern माइन्डराइजरमा काम गर्दैछु। अनि हाम्रो सिफ्ट चाहिँ बिहान 11 बजेदेखि बेलुका 3 बजीसम्म हुन्छ, 4 घन्टाको। अब बच्चादेखि म चाहिँ कम्प्युटरमा एकदमै इन्ट्रेस्टेड थिएँ। अनि त्यही भएर प्लस टू पनि मैले साइन्स लिएर पढेँ। ब्याचलर्समा कम्प्युटर इन्जिनियरिङ जोइन गरेँ। त्यसपछि कम्प्युटर इन्जिनियरिङको लास्ट इयरमा चाहिँ हामीलाई कलेजले सर्टेन एमाउन्ट चाहिँ ट्रेनिङको लागि भनेर दिन्थ्यो। अनि त्यही एमाउन्ट, त्यो ट्रेनिङको लागि पाएको एमाउन्टमा चाहिँ म माइन्डराइजरमा इनरोल भएँ। अनि त्यसपछि माइन्डराइजरमा डेटा साइन्स पढेँ, किनभने मलाई डेटामा पनि इन्ट्रेस्ट थियो, त्यही भएर। एक्ज्याक्टली भन्नुपर्दाखेरि त्यस्तो एकदम हार्डकोर कोडिङ चाहिँ अलिक गर्न मन नलाग्ने, होइन, अनि हुन्छ नि प्रब्लम सल्भिङमा अलि धेरै इन्ट्रेस्ट भएको। अनि त्यही भएर प्रब्लम सल्भिङ र यो कोडिङको एकदम ठिक्क ब्यालेन्स चाहिँ मैले डेटा साइन्स जस्तो देखेँ। अनि एकचोटि अब टेस्ट गरौँ न त कस्तो छ भनेर, नयाँ कुरो थियो होइन, अनि इनरोल भएको। अनि सो फार सो गुड भन्नुपर्छ। लर्न गर्न सुरु गर्दाखेरि चाहिँ अब अलि धेरै नै इजी नै होला भन्ने एक्सपेक्ट गरेको थिएँ होइन, तर अब सोचे जतिको इजी चाहिँ हुँदो रहेनछ। लाइक डेटा एनालाइसिस, मेसिन लर्निङसम्म त ठिकै हो, ए मेसिन सेसिन ट्रेन गर्ने यहाँ त्यहाँ भन्ने हुन्छ होइन, तर डिप लर्निङतिर छिरेपछि तपाईँको त्यहाँ कम्प्युटर भिजनको कुरा आउँछ, नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङको कुरा आउँछ होइन, लार्ज ल्याङ्ग्वेज मोडल अनेक अनेक आउनु थाल्छ। अनि त्यसपछि दिमाग खराब हुन थाल्छ, त्यही हो। अब मैले पर्सनली भन्नुपर्दा चाहिँ त्यसलाई अब आफ्नो स्किललाई पावरफुल बनाउने टुलको रूपमा नै हेरेको छु एजेन्टिक एआईलाई चाहिँ होइन। जस्तै हामीले अहिले डेटा साइन्सकै काम गर्दाखेरि पनि अब धेरै टुल्सहरूको हेल्प, एआईहरूको हेल्प लिइरहेकै हुन्छौँ होइन। तर अब त्यसो भन्दै गर्दाखेरि सर्टेन सर्टेन फिल्डहरू पनि छन् होइन, जुनलाई चाहिँ एजेन्टिक एआईले रिप्लेस गर्न सक्छ। जस्तै अब ट्याक्सीमा अहिले हामीले चाइनातिर देखिरहेको छौँ, धेरै अटोनोमस ट्याक्सीहरू आइरहेको छ होइन। त्यसमा अभियसली अब ट्याक्सी ड्राइभरहरूको जब त रिप्लेस हुने भयो नि त। सो अब त्यो एजेन्टिक एआईलाई सँगसँगै इन्कर्पोरेट गरेर लैजान सकियो भने चाहिँ त्यो हेल्पफुल भयो होइन। तर अब होइन, त्यसलाई कम्पिटिसनको रूपमा हेऱ्यो भने फेरि त्यो अब हेल्पफुल नहुन पनि सक्छ कतिपयलाई। डेटा साइन्समा सुरुमा त अब आफ्नो इन्ट्रेस्ट हुन पऱ्यो होइन। इन्ट्रेस्ट नभइकन अब त्यो यत्तिकै गफको भरमा ए रमाइलो हुन्छ अरे भनेर लाग्न भएन मैले जसरी होइन। अनि त्यसपछि अर्को भनेको अब एकदम मिहिनेत गर्नु पऱ्यो, दिन प्रतिदिन आफूलाई 1% भने नि बेटर बनाउने होइन। अब लाइक अर्को मोडलहरू लर्न गर्ने हो कि होइन, अल्गोरिथमहरू लर्न गर्ने हो कि के गर्ने, जे होस् अघिल्लो दिनभन्दा दोस्रो दिन चाहिँ आफू अलिकति बेटर हुनु पऱ्यो, त्यो भन्न चाहन्छु। अनि जे होस् अर्को कुरा चाहिँ राम्रो छ, डेटा साइन्स फिल्ड राम्रो छ, आफूले मिहिनेत गरेर गर्न सकियो भने राम्रो हुन्छ, तर यत्तिकै हावातालमा चाहिँ हुँदैन।